तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष गरेर म नामाकरण यहाँहरूको अगाडितिर घोषणा गर्न चाहन्छु। यो जुन चाहिँ नयाँ पार्टी छ, यो नयाँको चाहिँ कार्यकारी अध्यक्ष श्रीमान अनित थापाज्यूको अध्यक्षमा सुरु भएको यो पार्टी, जसले यहाँका समस्त बौद्धिक व्यक्तिहरूको एउटा स्थान राख्नेछ भविष्यमा गएर, यो एउटा उदाहरणको एक्जाम्पल भएर बस्नेछ भविष्यमा।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद। जिन्दाबाद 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 जिन्दाबाद। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो झन्डा उत्तोलन गराइरहेको हजुरहरूलाई मैले यसरी प्रसारण गरिरहेको छु। महकुमा समिति अध्यक्ष होमबहादुर छेत्रीको बाहुलीबाट यो झन्डालाई माथि पुर्याइएको छ र अब यो झन्डालाई उत्तोलन गरिरहेको हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा नमस्ते गोरुबथान च्यानल मार्फत हजुरलाई प्रसारण गरिरहेको छौँ। यसरी मुनिलोपट्टि पनि धेरै मात्रामा आम मानिसहरू छन् भने यसरी यहाँ गोरुबथान महकुमा समितिका अध्यक्ष होमबहादुर छेत्री, युवा मोर्चा अध्यक्ष अनुप गुरुङ, नारी मोर्चा सभानेत्री रिना छेत्री, महासचिव सचिवा पारू राई र 43 नम्बर समष्टि जोन 1 का विभिन्न भातृ सङ्गठनका पदाधिकारीहरू यस ठाउँमा आएर आजदेखि अनित खेमा नबनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उहाँको अधीनस्थ यो पार्टी खोलिएको छ र यो 43 नम्बर समष्टि जोन 1 को पार्टी कार्यालयको अगाडिपट्टि यसरी पार्टीको झन्डालाई उत्तोलन गरेपछि 43 नम्बर समष्टिका कर्मठ पार्टीका ओमप्रकाश कार्की, त्यसरी नै निमा तामाङ, भोटु दर्नाल, काशीराम प्रधान, मनकुमार सुब्बालाई पनि मैले हजुरहरूलाई देखाइरहेको छु। यसरी नै युवा मोर्चाका प्रवक्ता सचिन फुलाङ राई र अन्यहरू यसरी भेला भएर यस पार्टीको झन्डालाई उत्तोलन गरिसकेको छ र अब अन्य कार्यक्रमहरू मुनिलोपट्टि जुन हार्ड सेटमा भइरहेको हजुरहरूलाई हामी सम्पूर्ण रिपोर्ट नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई हामी प्रसारण गर्नेछौँ।
अब हामीले राजनीतिक जानेकोदेखि, मैले 86देखि नै राजनीतिक हेर्दै आउँदा हामीले हेऱ्यौँ, 86देखि हेऱ्यौँ, गर्दै गयौँ। तर राजनीतिकमा एउटा जुन हुनुपर्ने शैक्षिकता राजनीतिक भएको जस्तो हामीलाई लागेको थिएन र आज हामी अति नै खुसी छौँ अनित थापाको नेतृत्वमा जुन आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गठन भयो, यसले सम्पूर्ण क्षेत्रलाई नै कभर गरेर यो राजनीतिकको एउटा नयाँ आयाम सुरु हुन्छ। कारण यसमा साहित्यकारदेखि लिएर हामीले हेर्दैछौँ, गीतकार सङ्गीतकारदेखि लिएर हामी खेलमा धेरै नाम कमाएका खेलप्रेमीहरूदेखि लिएर धेरै एडभोकेटहरू पनि हामी देख्दैछौँ, धेरै राजनीति गर्ने मान्छेहरू देख्दैछौँ र हामीलाई खुसी छ। अनित थापाज्यूले जुन कदम उठाउनु भयो उहाँलाई हाम्रो पक्षबाट र गोरुबथान क्षेत्र सम्पूर्ण गोरुबथान ब्लककै पक्षबाट उहाँलाई शुभकामना दिन्छौँ र उहाँलाई हामी यो झन्डा गाउँ गाउँ घर घर पुर्याउने वचन पनि दिँदछौँ।
झन्डाको त लोकार्पण भइसकेको छ र भोलिदेखिको कार्य कस्तो हुन्छ किनभने तपाईँ एकदमै सक्रिय रूपमा पार्टीमा खट्नुहुन्छ।
भोलिदेखि हामीले गाउँ गाउँ जाने, भोलिदेखि हामी यो तिनवटा रङको यसको महत्त्व छ र हामीलाई सेन्ट्रल कमिटीले त्यो महत्त्वको विषयमा र यसको गाइडलाइन पठाउनुहुन्छ र हामी त्यो भोलि चर्चा गरेपछि हामी समष्टि बसेर चर्चा गर्छौँ, सब डिभिजन बसेर चर्चा गर्छौँ। चर्चा गरे पश्चात हामी गाउँ गाउँ घर घरमा जसले आजको प्रोग्राम हेर्नु पाउनु भएन उहाँहरूको घर घरमा गएर हामी यसलाई श्री गणेश गर्ने हामी सोचेका छौँ।
यसरी हामीलाई समय दिनुभयो र धन्यवाद दिन चाहन्छु। यसरी नयाँ पार्टीको सृजना भएपछि उहाँले 43 नम्बर समष्टि जोन 1 ले यसरी बाइक र्याली निकालिरहेको छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रूपमा अनित खेमाले यसरी नयाँ पार्टी सिर्जना गरेपछि 43 नम्बर समष्टि जोनेका युवा मोर्चा र अन्य पार्टीका पदाधिकारीहरूले यसरी र्याली निकालेर बाइकमा उहाँहरू यसरी आइराख्नु भएको छ। अहिलेलाई भने उहाँहरू कालिम्पोङ अनि जलपाइगुडी जिल्लाको सिमाना पुगेर उहाँहरूले यसरी झन्डा लगाएर र्याली गर्दै यसरी आइरहेको तपाईँहरूलाई मैले प्रसारण गरिरहेको छु र यसरी उहाँहरू आउनु हुँदैछ। यसरी सबैभन्दा अगाडि मैले अघि पनि भन्दै थिएँ, 43 नम्बर समष्टि जोन 1का एकदमै पार्टीका सक्रिय सदस्य ओमप्रकाश कार्कीको अगुवाईमा यसरी बाइक र्याली आइरहेका छन् र अगाडिपट्टि उहाँको यसरी गाडी तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा यसरी प्रसारण गरिरहेको छु र पछाडिपट्टि धेरै बाइकहरू 43 नम्बर समष्टि जोन 1का विशेष रूपमा युवाहरू आजको दिनदेखि युवा शक्ति यसरी देखाउँदै उहाँहरूले पार्टीको झन्डा फरफराउँदै यसरी अघि बढिरहेका छन्। अहिले भने हामी पानडाँडातर्फ यसरी गइरहेका छौँ। उहाँहरूले एकदमै जोसिलो तरिकाले सबैभन्दा पहिला यहाँ अहिले ओमप्रकाश कार्कीज्यूको अगाडिपट्टि गाडी गएपछि 43 नम्बर समष्टिका पार्टीका कर्मठ सदस्य भनौँ या गोरुबथान महकुमा युवा मोर्चाका प्रवक्ता सचिन फुलाङ राईको अगुवाईमा र जीवन प्रधानको अगुवाईमा यसरी बाइक र्याली मजाले यसरी आइरहेको छन्। दिन धुमिएको छ, दिउँसोको समय छ, तर पनि उहाँले यो धुमिएको समयमा उहाँले आफ्नो आफ्नो बाइकको लाइट बालेर यसरी उहाँहरू अघि बढिरहेका छन्। मैले तपाईँहरूलाई क्यामेरामा प्रत्यक्ष रूपमा धेरै बाइकहरू देखाउन सकिरहेको छुइनँ, किनभने यो र्याली एकदमै लामो छ र एकदमै तलसम्म जलपाइगुडी जिल्लासम्म नै यसरी उहाँहरू पुगेको कारणले गर्दा, सिमानासम्म पुगेको कारणले गर्दा म पनि यस गाडीको छप्परमा चढेर यसरी अघि म बढिरहेको छु र दिउँसै भए तापनि एकदमै आज यो अँध्यारो प्रकारको दिन धुमिएको छ। अघि पानी पर्दै थियो, हुन त पानी पर्न सायद राम्रो भन्छन् र उहाँहरू यसरी प्रत्यक्ष रूपमा तपाईँहरूलाई मैले प्रसारण गरिरहेको छु। अहिले तपाईँहरूलाई क्यामेरामा खालि लाइट बलेको मात्रै बाइकको देखाइरहेको छु र अब अन्य ठाउँमा पुगेपछि म तपाईँहरूलाई अन्य कुरो हजुरहरूलाई म प्रसारण गर्नेछु। यसरी नै 43 नम्बर समष्टि अथवा प्रस्तावित जोन 2 का पार्टीका कार्यकर्ताहरू पनि यसरी नै माथि शेरमाली आइपुगेको हामीलाई यहाँ जानकारी भइरहेको छ र सम्पूर्ण रिपोर्ट हामी हजुरहरूलाई प्रसारण गरिरहेका छौँ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
समग्र बुद्धिजीवी, समग्र यहाँका नागरिकहरूसँग बसेर म्यान टु म्यान व्यक्तिगत नागरिकहरूको असुविधालाई ध्यानमा राखेर त्यो चिजहरूलाई मध्यनजर राखेर काम गर्नेछ। अनि यसले विशेष गरेर अहिलेसम्म हामी हरेक मुद्दामा एकै ठाउँ मुछिएर समस्यामा परेका छौँ। हामी मौका आएको बेलामा गोर्खाल्यान्ड भन्छौँ, जय गोर्खा भन्छौँ र गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छौँ, फेरि त्यो सकिएर जान्छ। यसपालि यो झन्डाको मुनि बसेर गोर्खाल्यान्ड भन्ने बेग्लै एउटा देशसँग माग्ने र गोर्खाल्यान्ड भन्ने बेग्लै एउटा ग्रुप रहनेछ र समाज र समाजको दुर्गति असुविधालाई ध्यानमा राखेर काम गर्ने बेग्लै एउटा ग्रुप रहनेछ। त्यसले गर्दाखेरि चाहिँ निश्चय यो झन्डाको मुनि बसेर यसले एउटा समग्र गोर्खा जातिलाई एकरूपतामा ल्याउनेछ, एउटा एक मञ्चमा ल्याउनेछ भन्ने हामीलाई पुरा विश्वास छ र हामी त्यही हिसाबले चाहिँ यो झन्डाको
हजुर, तपाईँले अब यहाँको विविध कुराहरूको समस्याहरूको तपाईँले भन्नुभयो है, र तपाईँहरूको अब नयाँ पार्टी सुरु भइसकेपछि तपाईँहरूले एउटा सोच्नु भएको होला नि, यो चाहिँ हाम्रो प्रमुख काम हो र यो प्रमुखता कुनै गोरुबथानमा अब भोग्नु परेको कुनै प्रमुखता दिनुभएको छ कुन चाहिँ कुरालाई?
एकदमै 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 गोरुबथानमा विशेष गरेर हामी गोरुबथानलाई चाहिँ सबैभन्दा पहिला एक नम्बरमा पार्टी नहेरिकन, दल नहेरिकन, जात नहेरिकन, ठाउँ नहेरिकन, धर्म नहेरिकन सबैलाई पुग्ने एउटा माग त्यो हो। गोरुबथानलाई तुरन्त सब डिभिजनमा कन्भर्ट गर्नुपर्ने, सब डिभिजनको अफिस यहाँ स्थापित गर्नुपर्ने अनि गोरुबथान जस्तै पञ्चायतको अफिसहरू चाहिँ ठाउँ ठाउँमा बाइफर्केसन भएर पञ्चायतको नयाँ पञ्चायतीकरण हुनुपर्छ अनि ब्लक डेभलपमेन्ट अफिस पनि असुविधालाई ध्यानमा राखेर ठाउँ ठाउँमा बनाइनुपर्छ भन्ने हाम्रो विशेष धारणा छ। हाम्रो यो नम्बर 1 पोइन्ट आजदेखि नै यो झन्डाको मुनि बसेर हामी यो चिजलाई चाहिँ अगाडि बढाउनेछौँ।
सर, विशेष रूपमा गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ 2 थियो त्यसलाई चट्टै त्यागेर नयाँ पार्टी स्थापना गर्नुको मुख्य कारण चाहिँ के रह्यो?
विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा 2 जुन चाहिँ थियो, यो 2मा चाहिँ 2 र 1 को चाहिँ 2017 सालदेखि एउटा कम्प्लिकेसन थियो। त्यो चाहिँ के थियो भनेदेखिलाई चाहिँ 2017 सालमा जब 2 जन्मियो त्यति बेला चाहिँ हाइकोर्टमा गएर एउटा इलेक्सन कमिसन अफ इन्डियाले चाहिँ एउटा प्रावधान दियो। त्यो प्रावधान चाहिँ के दियो भने एउटै झन्डा दुईवटा ग्रुपले व्यवहार गर्नु सक्दैन, गरेको खण्डमा चाहिँ फ्याक्सन लेख्नुपर्छ भनेर बिनै फ्याक्सन र विमल फ्याक्सन भनेर छुट्याइएको हुनाले र यो झन्डाले गर्दा धेरै विवाद प्रतिवादहरू भयो, समस्या भयो। त्यसले गर्दा लिगल कम्प्लिकेसन पनि छ र आजदेखि उता चाहिँ यो लिगल कम्प्लिकेसन पुरै फ्याँकेर अब कुनै फ्याक्सन छैन, अब कुनै काहीँ केही असुविधा छैन, एकदम क्लियर कट दुईवटा ग्रुपमा विभाजन गरेको नि।
सर एउटा कुरो, गोर्खा जनमुक्ति मोर्चा 2 मा जति पनि कार्यकर्ताहरू थियो पार्टीमा, जुन चाहिँ क्याडरहरू अथवा पदमा थियो नि, पदमा जस्तै डिस्ट्रिक्ट कमिटी समिति लेभलमा पदहरू थियो, त्यो स्वतः खारिज हुन्छ कि त्यो सँगै नयाँ पार्टीमा जान्छ?
यो चाहिँ अब यसलाई पुनर्स्थापना गरिनेछ। जस्तो म पनि गोरुबथान सब डिभिजन कमिटीको प्रेसिडेन्ट थिएँ, तर म अहिले हालमा म आफैलाई गोरुबथान सब डिभिजन कमिटीको प्रेसिडेन्ट भनिबस्दिनँ, किनकि यो नयाँ समीकरणमा नयाँ गरेर नयाँ अनुहारहरू ल्याइनेछ। हुनसक्छ म पनि भोलि यहाँ रहँदिनँ, मेरो पनि पद रहने छैन, सायद
त्यसो भए सर पुरानो कमिटी चाहिँ खारिज हुन्छ।
खारिजै हुन्छ। त्यो खारिजै भइसकेको छ, गोरुबथानमा त भइसकेको छ त। पुरानो कमिटी मोटामोटी खारिज भइसकेको छ र नयाँ कमिटीको निर्माण अब 15-20 दिनभित्रमा भइसक्छ र नयाँहरू आउनेछ, बुद्धिजीवीहरू आउनेछन्। यो ठाउँलाई चलाउने अब चाहिँ यताबाटै मान्छे हुनुपर्छ। माथि केन्द्रीय समितिले कसरी यो ठाउँको उन्नति गरिदेला भन्ने कुरा चाहिँ अब मनबाट छोड्नुपर्छ। यहाँको युवाहरूले आफ्नो एरिया चलाउनुको लागि आफै बुद्धि लगाएर अगाडि बढ्नुपर्ने दिन अब आएको छ। यही पार्टीको विशेष गरी
युवा मोर्चाबाट तपाईँको के छ सोच? जसमा अनुप गुरुङजी हुनुहुन्छ युवा मोर्चाबाट, उहाँ अहिले महकुमाका सभापति हुनुहुन्छ। तपाईँ यो आजको जुन पहिलो दिन विषय के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार है। तपाईँहरूले यो एउटा मौका दिनुभयो आजको यो शुभ अवसरमा। र हामी यही भन्छौँ, अब यहाँनिर नयाँ समीकरण भन्ने अघि मात्रमा हाम्रो सरले भनिसकेको छ। यहाँ कोही नयाँ व्यक्ति आएर त्यो काम गर्छ, नयाँ व्यक्तिले गर्छ, पुरानोले गर्दैन भन्ने कुरा चाहिँ होइन। तर मान्छेको जुन सोच मन छ त्यो चाहिँ नयाँ भएर आउनुपर्छ। हिजोको जस्तै जुन प्रकारले एक काँटे एउटै जनाले मात्रै डिसिसन लिन्थ्यो, अब हुँदैन। समष्टि बनिन्छ त समष्टिको होल बडीले नै डिसिसन लिएको मान्नुपर्छ। यो माथिबाट यो मनलाई चाहिँ अब चेन्ज गर्नुपर्छ। जो हिजोको जस्तो एकल काटे राजनीतिक चाहिँ कसैले पनि गर्दैन यो पार्टीमा। र यो त बस आज सुरु मात्रै भएको, तपाईँहरूलाई थाहै छ, यो झन्डाधरि कसैले पनि देख्नु नपाइकन आज मात्र सर हामीले पनि यो जब उठ्यो जब निक्ल्यो हामीले देखेको छौँ भने यो अहिले अटोमेटिकली फर्स्ट डे नै एउटा सिस्टम पक्रेको छ र भविष्यमा यसरी सिस्टम पक्रेको पार्टीले जानेछ। र आउँदो दिनमा अहिले नै बेसी बोल्न अलिकति मिल्दैन हामीले, र आउँदो दिनमा तपाईँहरूसँग अवश्य नै यस पार्टीको उन्नति र यस गोरुबथान ब्लक अब जुन प्रकारले सब डिभिजनको हिजोको दिन एउटा पेन्डिङ प्रोसेस थियो त्यसलाई अघि बढाउने भनेर हाम्रा एचबी सर प्रेसिडेन्टले अघि नै भनिसक्नु भएको छ भने हामी भोलिको दिन आजैदेखि नै त्यो कुरालाई हामी अघि बढाउने कोसिस गर्छौँ। धन्यवाद।
सर पार्टी खोल्दाखेरि त अनित थापाले जुन चाहिँ उयो पार्टी खोल्दैछ उनीहरूलाई शुभकामना छ भनेर एउटा सन्देश पनि दिइसक्यो। सन्देश सँगसँगै अब चाहिँ भ्रष्टाचार पनि नहोस् भन्ने छ, यस विषयमा तपाईँको के छ भन्नु?
हेर्नुहोस्, यो भ्रष्टाचार भन्ने विषय चाहिँ यो चारैतिर व्यापक एउटा चिज हो। यो यहाँ मात्रै भयो, यहाँ मात्रै हुन्छ भन्ने कुरा छैन। हामी चाहिँ चाहन्छौँ भ्रष्टाचार मुक्त समाज होस्, भ्रष्टाचार मुक्त पार्टी पनि होस्, हरेक कुरा नै भ्रष्टाचारले चाहिँ लिप्त भएको नहोस् भविष्यमा चाहिँ भन्न हामी चाहन्छौँ। अनि विशेष गरेर अब गणतान्त्रिक देशमा पार्टी खोल्ने, पार्टीमा जाने, पार्टीलाई समर्थन दिने हरेकको त्यो अधिकार हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रा माननीय विनय तामाङज्यूले पनि उहाँले पनि नयाँ पार्टी खोल्नु हुँदैछ, उहाँको कन्सेप्ट बेग्लै छ। अनि हामीले चाहिँ विशेष गरेर अब यो सबै पार्टीलाई हेरेर ल्याउँदाखेरि आजको दिनमा चाहिँ अनित थापाले जुन तरिकाले, जुन स्टाइलले समग्र बुद्धिजीवीलाई लिएर, समग्र नागरिकहरूलाई लिएर चल्नुपर्छ र यो आफ्नो ठाउँको विकास चाहिँ आफै गर्नुपर्छ, अर्कामाथि भर पर्नु हुँदैन भनेर चाहिँ जुन एउटा उहाँले एउटा घोषणा अथवा उहाँको एउटा विषयलाई चाहिँ अगाडि राख्नुभएको छ, त्यो चिजले हामीलाई मनमा लागेको छ र हामी त्यो चिज लिएर चाहिँ विशेष गरेर अनित थापाको यो कन्सेप्टमै हामी यो पार्टीमा, यो मोर्चामा चाहिँ हामी संलग्न भएर काम गर्ने हामीले इच्छा गरेका छौँ। र कसैले पनि नयाँ पार्टी खोल्छ जान्छ भने हाम्रो त्यहाँनिर उहाँलाई पनि हाम्रो त्यो नै हुन्छ, हामी उहाँहरूलाई पनि फलोस् फुलोस् अगाडि बढोस् भनेर हामी चिताउँछौँ। हामी नराम्रो चाहँदैनौँ, किनकि हामी गणतान्त्रिक देशमा बसेको छौँ, सबैको यो एउटा अधिकारै हो।
हुन्छ sir, हुन्छ, धन्यवाद।
Thank you.